नेपालमा पहिलो तामाङ सांसद को हुनुहुन्थ्यो भन्दाखेरि ललित बहादुर घले। ताम्सालिङ सम्भव छ। हाम्रो ताम्सालिङको चाहिँ आन्दोलन कमजोर हुन्छ त भन्दाखेरि हुँदैन भन्ने कुरामा चाहिँ मलाई विश्वास जागेको छ। हामीले सत्ता र सङ्घर्षको साधनको रूपमा यसलाई उपयोग गर्नुपर्छ भनेर भनेकै हौँ। माओवादी पार्टीले धोका दिएकै छ, ताम्सालिङलाई पनि धोका दिएको छ, सबैलाई धोका दिएकै छ जस्तो लाग्दो हो। र चाहिँ सत्ताका चाहिँ विभिन्न अवयवहरूमा पनि आदिवासी जनजातिहरूले धोका पाएकै छन्। बिना अधिकारको चाहिँ नाम मात्रैको चाहिँ अब यो ताम्सालिङ घोषणा गरेर हुन्छ, यो नेवा घोषणा गरेर हुन्छ। अर्को चुनावमा जाँदाखेरि त माओवादीलाई त लप्पो खुवाइदिए जनताले, माओवादीले धोका दियो भन्ने खालको चाहिँ सन्देश गयो, गइसकेपछि माओवादी त सिद्धि गयो। गन्तव्य हाम्रो ताम्सालिङ नै हो। यो पहिचान सहितको के सशस्त्र सङ्घर्षको माध्यमद्वारा ताम्सालिङ प्राप्त गर्ने हो कि शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट ताम्सालिङ प्राप्ति गर्ने? हामीले ताम्सालिङ आन्दोलन किन नचर्काउने? र हाम्रो त्यो पवित्र हाम्रो ताम्सालिङ भूमि, हाम्रो आदर्श ताम्सालिङ, त्यो प्राप्तिको निमित्त हामीले र म यो कार्यक्रममा झन्नै झन्नै नआउन खोजेको थिएँ। मलाई जानकारी चाहिँ थियो, घेदुङको अध्यक्षज्यूले आज 1 बजे, आज असार 14 गते 1 बजे घेदुङकै कार्यालयमा यो ताम्सालिङ सम्बन्धी छलफल चलाउँदैछौँ भनेर भन्नुभएको थियो। र म आउने भनेर मैले सोचेकै थिएँ, तर मेरो त्यस्तै कार्यक्रम परिआएको कारणले गर्दाखेरि झन्नै झन्नै आउन नसक्ने खालको स्थिति सिर्जना भइसकेको थियो। म अर्कै कार्यक्रममा सहभागी भइसकेका थिएँ र मैले यसो हेर्दै गरेँ, डम्फु सहितका कलाकारहरू र यो हलभरिका मान्छे मैले त्यो फेरि फेसबुकमा देखेँ। यो नयाँ हो कि पुरानो हो भनेर मैले सोच्दै थिएँ। त्यही बेला फेरि यहाँबाट केही साथीहरूले फोन पनि गर्नुभयो, यो हामीले कार्यक्रम सुरुवात गरिसक्यौँ र साथीहरू धेरै हुनुहुन्छ र तपाईँ त आउनै पर्यो भन्ने भइसकेपछि यो ताम्सालिङको बहसमा म एकजना बहालवाला सांसद जो अहिलेकै सरकारको नेतृत्व गर्ने पार्टीको टिकट लिएर निर्वाचित सांसद, तर म एकदम खुसी भएर दौडेर आएँ। र यहाँ आइसकेपछि मैले हाम्रो मोहन गोलीजीले चाहिँ के के राख्नुभयो कुराहरू मैले राम्रोसँग सबै सुन्न भ्याइनँ, मुख्यतः उहाँकै कुरा सुन्नुपर्ने थियो। तैपनि अब पछिल्लो चरणमा केही कुराहरू मैले सुनेँ र त्यससँगै चाहिँ अनि त्यसपछि हाम्रो बुद्धजीको, हाम्रो माणिक आस्याङजीको, अनि त्यसपछि हाम्रो चाहिँ अब मोक्तान जेठाजीको, त्यसै गरी हाम्रो चाहिँ अब यहाँ अब फुलकुमार बोमजन, अनि त्यसपछि हुँदाहुँदै अब धेरै साथीहरूको सबैको कुरा मैले सुनेँ। र सुन्दै गर्दाखेरि मलाई के महसुस भयो भने ताम्सालिङ सम्भव छ। हामी कतिपय मान्छेहरूलाई के लागिरहेको थियो भने अब ताम्सालिङ सम्भव छैन कि भन्ने जस्तो त्यस्तै त्यस्तै खालको सन्देश बिस्तार बिस्तार रूपमा चाहिँ अब फैलिँदैछ कि भन्ने जस्तो अनुभूति म आफैले पनि लागिरहेको थियो। तर यो हलमा अब शैली, तरिका र चाहिँ त्यसमा व्यक्त भएका चाहिँ अब भावनाहरू अब अलि पृथक पृथक जस्तो लागे पनि अन्तिममा मलाई के लाग्यो भने ती सबै चिजहरू हाम्रो यो ताम्सालिङ आन्दोलनको निमित्त यो खुराकपूर्ण खजानाको रूपमा हाम्रो बुद्धजीले राख्नुभएको कुरादेखि लिएर हाम्रो चाहिँ माणिक आस्याङजीले राख्नुभएको सबै कुराहरू हाम्रो ताम्सालिङ आन्दोलनको निमित्त नभई नहुने सामलको रूपमा भनौँ न, एक प्रकारले हाम्रो गाउँले भाषामा भन्दाखेरि सामलको रूपमा हामीले लिनुपर्छ। यो महत्त्वपूर्ण सामलहरू बाँकी छँदै हाम्रो ताम्सालिङको चाहिँ आन्दोलन कमजोर हुन्छ त भन्दाखेरि हुँदैन भन्ने कुरामा चाहिँ मलाई विश्वास जागेको छ। यसो भन्दै गर्दाखेरि केही कुराहरू मैले प्रश्न पार्नुपर्ने केही कुराहरू आएका छन्। हाम्रो डाक्टर मुक्तसिंह आस्याङले पनि अलिकति राख्नुभयो, हाम्रो बुद्ध जीले राख्नुभएको कुरालाई उद्धरण गर्दै एउटा कुरा राख्नुभयो।
यो हाम्रो ताम्सालिङ भन्ने नामाकरण गरेको हामीले जो सङ्घर्ष समिति अहिले गठन गर्दैछौँ अथवा घोषणा गर्दैछौँ, त्यसको भूमिकाको बारेमा हिजो कुनै बेला हामीले व्यक्त गरेको अवधारणालाई आधार बनाएर उहाँले के भन्नुभयो भने यो चाहिँ सत्ता र सङ्घर्षको दुवैको साधनको रूपमा उपयोग गर्न सकिन्छ अथवा त्यो रूपबाट चाहिँ हामीले घोषणा गरेर लानुपर्छ भन्ने खालको कुरा राख्नुभयो। हिजो हामीले पक्कै पक्कै पनि भनेकै हो। त्यतिखेर हामी यो बृहत खालको मोर्चामा पनि थिएनौँ, एउटा पार्टीसँग सम्बद्ध एउटा मोर्चा थियो र पनि त्यो मोर्चालाई हामीले सत्ता र सङ्घर्षको साधनको रूपमा, उहाँले अघि नै अब अलिकति मिस्टेक भयो होला, उहाँले सङ्गठनको रूपमा भन्नुभयो, हामीले सत्ता र सङ्घर्षको साधनको रूपमा यसलाई उपयोग गर्नुपर्छ भनेर भनेकै हौँ। त आज त्यही कुरो सम्भव छ कि छैन भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने आज त्यो कुरो सम्भव छैन। किनभने एउटै अवस्थामा, एउटा सामान्य अवस्थामा एउटै मुलुकमा अथवा एउटै चाहिँ अब भूगोलभित्र समानान्तर खालका सत्ताहरू हुँदैन। हुन्छन् कतिखेर भन्दाखेरि एउटा विशेष अवस्थामा हुन्छ। हिजो युद्धमा थियौँ हामी, हामीले हिजोको त्यो व्यवस्थालाई हामीले अवैधानिक घोषणा गरेका थियौँ, हामीले त्यसको विरुद्धमा विद्रोह गरेका थियौँ, हामीले सशस्त्र सङ्घर्ष चाहिँ घोषणा गरेका थियौँ र हामीले त्यसलाई एउटा सत्तालाई आवश्यक पर्ने सबै खालका हामीले त्यहाँ न्यायालय पनि बनाएका थियौँ, हामीले त्यहाँ सेना पनि बनाएका थियौँ, हामीले त्यहाँ सत्ताको स्वरूप पनि संस्थागत हिसाबले घोषणा पनि गरेका थियौँ। तर आज हामी त्यही अवस्थामा छौँ त भन्दाखेरि आज त्यो अवस्थामा छैन। त्यसकारणले आज यो सङ्घर्षको साधन निश्चितै हुनुपर्छ। सङ्घर्षको साधन नभएदेखि हामीले मोर्चा किन बनाउने? तर सत्ताकै साधनको रूपमा चाहिँ हामीले घोषणा गर्न चाहिँ अलि हतार हुन्छ कि, त्यो चाहिँ अलिकति अब मेरो सल्लाह है, यो मैले बोलेकै तपाईँहरूले लागू गर्नुपर्छ, तपाईँहरूले मान्नुपर्छ, त्यही अनुसार जानुपर्छ भन्ने मेरो निर्देशन होइन। यहाँ अरू साथीहरूले जसरी चाहिँ सल्लाह सुझाव दिनुभएको छ त्यही अनुसार मैले सल्लाह दिने नै हो। यहाँ एउटा कुरा त्यो भन्न चाहन्छु। अर्को कुरा के हो भने म यो सबै भावनाहरूलाई म सम्मान गर्छु, मैले अघि नै भनि नै हालेँ। हामी हिजो यो ताम्सालिङ आन्दोलनमा प्राय हामी सबै थियौँ जस्तो लाग्छ। म यसो हेर्छु कार्यक्रमहरूमा आउँदाखेरि धेरैजसो अनुहारहरू चाहिँ निकै पुराना जस्तो पुराना अनुहारहरू देख्ने गर्छु मैले। भनेको के हो त भन्दाखेरि हामीले कुनै न कुनै रूपबाट ताम्सालिङ आन्दोलनमै थियौँ र पो आज हामी सँगै भएको छौँ। तर पनि फेरि के हो भने हामी फेरि एक प्रकारले भन्दाखेरि हामी अलिक छुट्टै खालको ताम्सालिङ प्राप्तिको निमित्त पनि हामीले छुट्टै खालको आन्दोलनमा लागेका थियौँ र त्यसमा अघि नै चाहिँ उहाँले कोड गर्नुभयो। त्यतिखेर भन्नुहुन्छ भने हामी यो ताम्सालिङ क्षेत्रबाट तामाङ समुदायबाट एक प्रकारको हामी नेतृत्वदायी भूमिकामै रहेको भनेको चाहिँ म, अरे हाम्रो चाहिँ अब यहाँ दावाजी हुनुहुन्छ, हाम्रो सोनामजी हुनुहुन्छ, हाम्रो चाहिँ सूर्यमानजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो कुमारी मोक्तानजी हुनुहुन्छ। म जेलमा परिसकेपछि त उहाँ नै त्यो ताम्सालिङ स्वायत्त प्रदेशको चाहिँ सरकार प्रमुख बन्नु भएको छ, अनि त्यसपछि कुमारीजी पनि बन्नु भएको छ। मैले जेलबाट छुटेर आएपछि मैले थाहा पाएँ। त्यसो भएको कारणले गर्दाखेरि हामी एउटा अभ्यास गरेर आएका मान्छेहरू है, तर
म कार्यवाहकै त्यो चाहिँ भन्दैछु।
कार्यवाहक नै भए पनि अब त हुनु त भयो नि त है। भनेको मतलब के हो त भन्दाखेरि मैले कहाँनिर लान खोजिराखेको छु भने हामी जस्तो म फेरि धेरै समय लिने चाहिँ मैले चाहेको छैन, तर आवश्यकताले केही कुराहरू भन्नुपर्ने हुँदो रहेछ। अघि नै हाम्रो दिलमान पाखरिनजी यहाँबाट चाहिँ आफ्नो भनाइ राखेर उहाँ जानुभयो। उहाँको पिताजी को हुनुहुन्थ्यो भन्दाखेरि दामन पाखरिन, जो 48 सालको संसदमा सायद नेपालको इतिहासमा दोस्रो तामाङ सांसदको रूपमा चाहिँ निर्वाचित भएर आउनुभएको। पहिलो सांसद नेपालमा पहिलो तामाङ सांसद को हुनुहुन्थ्यो भन्दाखेरि ललित बहादुर घले है। उहाँ घले भन्नुभयो भने डिबी लामाको पिताजी उहाँ तामाङ नै हो, लो थरको, लो भन्ने थरको चाहिँ उहाँ तामाङ नै हो। उहाँहरूले हिजो जुन खालको एउटा परिस्थिति सिर्जना गर्नुभयो, त्यतिखेर चाहिँ उहाँले के गर्नुभएको थियो भन्दाखेरि त्यतिखेर खास गरी गाउँमा चाहिँ अब सामन्तहरूको विरुद्धमा, सुदखोर सामन्तहरूको विरुद्धमा सामान्य हिसाबले उहाँहरूले सङ्घर्षको थालनी गर्नुभएको थियो र त्यो सङ्घर्षलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न नसक्नुको कारणले वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले र सङ्घर्षको योजनागत पक्षको हिसाबले व्यवस्थित बनाउन नसक्नको कारणले गर्दाखेरि त्यही आन्दोलन के भइदियो त भन्दाखेरि 7 सालदेखि प्राप्त गरेको त्यतिखेरको पुँजीवादी प्रजातन्त्र र 15 सालको निर्वाचनले संस्थागत गरेको बहुदलीय व्यवस्थालाई उल्ट्याउने खालको अवस्था सिर्जना भयो। नेपालमा उहाँहरूको आन्दोलन विशुद्ध सुदखोर सामन्तहरूको विरुद्धमा थियो, तर पनि फेरि के भने त्यसलाई जातीय रूप दिएर, त्यसलाई चाहिँ एउटा हिंसात्मक चाहिँ अब रूप दिएर विभिन्न तरिकाले चाहिँ अब त्यसलाई चाहिँ चित्रण गरेर बहुरूपी तरिकाले चाहिँ त्यसको व्याख्या विश्लेषण गरेर राजा महेन्द्रले नेपालमा बहुदलीय व्यवस्था अभाव सिद्ध भयो भनेर घोषणा गरेर त्यतिखेर त्यो पवित्र उद्देश्य लिएर अगाडि बढिरहेको एउटा आन्दोलनलाई चाहिँ कारक देखाएर बहुदलीय व्यवस्था सिद्ध्याउने काम नेपालमा भयो। हामी अहिले अलि विशिष्टै खालकै अवस्थामा छौँ। हुन त तपाईँहरूलाई लाग्दा हो माओवादी पार्टीले धोका दिएकै छ, ताम्सालिङलाई पनि धोका दिएको छ, सबैलाई धोका दिएकै छ जस्तो लाग्दो हो। तर मैले चाहिँ भन्नुपर्दाखेरि धोका दिएको छैन। धोका बरु के हो त भन्दाखेरि धोका चाहिँ कसरी भयो त भन्दाखेरि धोका चाहिँ बरु माओवादी आन्दोलनलाई भयो। माओवादी आन्दोलनले धोका बेहोर्दै गर्दाखेरि आन्तरिक रूपमा त्यही पार्टीमा भन्दाखेरि पनि त्यही पार्टीमा पनि आदिवासी जनजातिहरूले धोका पाएका छन् र बाह्य रूपमा भन्ने हो भनेदेखि अरू पार्टी र चाहिँ सत्ताका चाहिँ विभिन्न अवयवहरूमा पनि आदिवासी जनजातिहरूले धोका पाएकै छन्। दिँदाखेरि माओवादी आन्दोलनलाई धोका दिन खोजे जस्तो यसले केही गरेन धोका दियो भनेर त्यसको चाहिँ बदलामा चाहिँ माओवादी आन्दोलनलाई कमजोर बनाउन खोजेर के अरे खोज्यो। अन्तिममा के भन्दा परिणाम के भइदियो त भन्दाखेरि पहिचानवादी आदिवासी जनजाति, महिला, दलित, मधेसी, थारू लगायतका समुदायलाई धोका भयो। अहिले त्यो धोका भइरहेको छ। त्यतिखेर उहाँले अघि नै एउटा चाहिँ प्रसङ्ग उठाउनु भयो, त्यसको भुक्तभोगी र चाहिँ त्यसमा अब जिउँदो साथी चाहिँ अब यहाँ हाम्रो दावाजी हुनुहुन्छ, हाम्रो परशु सर हुनुहुन्छ, परशु आसिङ उहाँ पूर्व मन्त्रीज्यू। अघि नै चाहिँ एउटा प्रसङ्ग उठाउनु भयो हाम्रो दिलमानजीले। त्यतिखेर एउटा धोका त कसले दिएको भन्दाखेरि चाहना के अरे उद्देश्य पवित्र हुँदाहुँदै पनि है, फेरि म उद्देश्यमा चाहिँ म फेरि कसैलाई पनि दोषी बनाउँदिनँ, दोष देखाउँदिनँ। उहाँले अघि नै एउटा विवरणात्मक हिसाबले प्रस्तुत गर्नुभयो नि, संविधान घोषणा गर्ने बेलामा सके हामी एकल पहिचानमा आधारित भएर त्यो प्रदेशहरूको नामाकरण गर्नुपर्छ भनेर भन्ने पक्षमा थियौँ। त्यतिखेर फेरि एक थरी हाम्रै पार्टीभित्रका क्रान्तिकारी साथीहरू, उहाँहरू क्रान्तिकारी, मैले फेरि त्यत्तिकै चाहिँ आवेगमा आएर चाहिँ भन्न खोजेको होइन। यहाँ माडिक सर यहाँ हुनुहुन्छ, उहाँहरूको उद्देश्य क्रान्तिकारी नै थियो। तर उद्देश्य क्रान्तिकारी हुँदाहुँदै पनि चाहिँ हामी वस्तुवादी हुन नसक्दाखेरि कहाँको चाहिँ अब बिना अधिकारको चाहिँ नाम मात्रैको चाहिँ अब यो ताम्सालिङ घोषणा गरेर हुन्छ, यो नेवा घोषणा गरेर हुन्छ, अथवा चाहिँ बहु पहिचानमा गएर कहाँ हुन्छ, बरु चुनावमा जाने, अर्को चुनावमा जाने, किमार्थ हामी यो बहु पहिचान स्वीकार्दैनौँ भनेर चाहिँ हाम्रै पार्टीभित्र ठुलो सङ्घर्ष भयो। बाहिरका चाहिँ अब मधेसीहरू, थारूहरू र अरू स्वतन्त्र व्यक्तित्वहरू पनि प्रचण्ड कहाँ गएर धरना दिन थाले। बहु पहिचानमा स्वीकार नै हुँदैन, धोका दिनु होला तपाईँहरूले हामीलाई, खबरदार भनेर चाहिँ भन्नुभयो। हामी पनि गएर भन्यौँ, हामी पनि गएर चाहिँ प्रचण्डलाई बहु पहिचानमा त हुँदै हुँदैन भनेर भन्यो। बहु पहिचान अनि हुँदा हुँदा त ल नहुने भए जाउँ त फेरि एकलै पहिचानको चाहिँ प्रदेश घोषणा गरौँला नि त भनेर अर्को चुनावमा जाँदाखेरि त माओवादीलाई त लप्पो खुवाइदिए जनताले।
माओवादीलाई संविधान निर्माण गर्नको निमित्त आवश्यक पर्ने 2/3 प्राप्त हुन नसक्नुको कारणले गर्दाखेरि पहिचानसहितको संविधान बन्न सकेन भन्ने किसिमको सन्देश जनताको बिचमा जानुपर्ने ठाउँमा माओवादीले धोका दियो भन्ने खालको चाहिँ सन्देश गयो। गइसकेपछि माओवादी त सिद्धि गयो। अहिले पनि करिब करिब त्यही जस्तो चाहिँ स्थिति, त्यसकै बाछिटा अहिले पनि चाहिँ हाम्रो समाजमा छ, हाम्रो आन्दोलनमा छ। त्यस कारणले हामीले एउटा गन्तव्यमा कुनै किसिमको दुविधा छैन। गन्तव्य हाम्रो ताम्सालिङ नै हो। यो पहिचानसहितको नामाकरण भएको चाहिँ प्रदेश नै हो। त्यस बाहेक हामी चाहिँ अब गन्तव्य त त्यो भयो। एकजना साथी भन्दै हुनुहुन्थ्यो, जाने ठाउँ त हाम्रो निदो त्यही हो, तर कोही प्लेन चढेर जाउँ भन्नुहुन्छ, कोही चाहिँ अब एसी चढेर जाउँ भन्नुहुन्छ। भन्नुभयो नि जाने कुरा पनि हामी फेरि एकमत हुनैपर्छ। हामी जथाभावी तरिकाले जान खोज्यौँ भने पनि फेरि पुग्ने ठाउँ हाम्रो पवित्र हुँदाहुँदै पनि, गन्तव्य हाम्रो पवित्र हुँदाहुँदै पनि त्यो ठाउँमा नपुग्ने खालको अवस्था पनि सिर्जना हुन सक्छ। त्यस कारणले हामी अहिले के सशस्त्र सङ्घर्षको माध्यमद्वारा ताम्सालिङ प्राप्त गर्ने हो कि शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट ताम्सालिङ प्राप्ति गर्ने, यो कुरा पनि अब तपाईँहरूले चाहिँ डिक्लेयर गरेर जानुपर्छ। के गरेर प्राप्त गर्न खोज्नु भएको हो? मलाई सोध्नुहुन्छ भने म भन्छु, हामी अहिले यतिखेर जसले ताम्सालिङ आन्दोलन निमित्त एउटा अवस्थामा विशिष्ट खालको आन्दोलनको सिर्जना गरेर नेतृत्वदायी भूमिका निर्वाह गरेको र त्यसैको जग र आधारमा अहिलेको राजनीतिक उपलब्धि प्राप्त भएको कुरालाई यदि हामी मान्छौँ भने अहिले हामीले सङ्घर्ष स्वरूप घोषणा गर्दाखेरि हामीले शान्तिपूर्ण नै हो। यही संविधानको दायराभित्र रहेर हामीले ताम्सालिङ आन्दोलन किन नचर्काउने? यो अहिलेको संविधानमा व्यवस्था भएका हाम्रा कयौँ चाहिँ राज्य सत्ताले त्यहाँ राज्य सत्ताले पुरा गर्नुपर्ने विषयवस्तुहरू जो पुरा गर्नुपर्ने थियो अहिलेसम्म पुरा भएको छैन। हाम्रो भाषिक आन्दोलनको कुरा पनि छ, हाम्रो सांस्कृतिक आन्दोलनको कुरा पनि छ। अहिलेसम्म पनि हामीले सङ्घीय भाषिक ऐन बनाउन सकेका छैन। प्रदेशले त यो चाहिँ प्रदेशले बल्ल बल्ल नेवार र तामाङ भाषामा अहिले एउटा प्रादेशिक भाषिक ऐन बागमती प्रदेशले चाहिँ बनाएको छ र त्यसकै आधारमा हामी अहिले गाउँ गाउँमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। तैपनि हामी जसलाई चाहिँ यो ताम्सालिङ चाहिएको छ अथवा यो भाषालाई हामीले आम रूपमा चाहिँ स्थापित गर्न चाहेका छौँ, हामीले नै फेरि के हो त भन्दाखेरि एउटा लिपिलाई समेत व्यवस्था गर्न सकिराखेका छैन। उता चाहिँ हामीले पाठ्यपुस्तकहरू निर्माण गर्न लगाइसकेका छौँ। पाठ्यपुस्तक स्थानीय विषयवस्तुमा आधारित भएर तामाङ भाषामै पाठ्यपुस्तकहरू चाहिँ यही घेदुङले नै छापेर चाहिँ पठाइसकेका छ। तर तल गइसकेपछि तामाङमा पढाउने कि सम्बोटामा पढाउने भन्ने खालको त्यहाँ विवाद छ। यो फेरि के भने यो हाम्रो समस्याले होइन, यो के भने हिजोको राज्य सत्ताले नै हामीले त्यो अवस्थामा पुर्याएको भन्ने कुरामा फेरि हाम्रो दुविधा छैन। भनेको मतलब के हो त भन्दा हामीले यी कुराहरू पनि किटान गरेर जानुपर्छ। र म अन्तिममा के भन्न चाहन्छु भने अन्तिममा चाहिँ अहिलेको संविधानको दायराभित्र रहेर, अहिले संविधानको दायराभित्रै रहेर पनि राज्यले पुरा गर्नुपर्ने न्यूनतम कुराहरू पनि जो पुरा गर्न सकिराखेको छैन, ती कुराहरूलाई समेत कार्यान्वयन गराउनको निमित्त दबाब दिने उद्देश्यले र हाम्रो त्यो पवित्र हाम्रो ताम्सालिङ भूमि, हाम्रो आदर्श ताम्सालिङ त्यो प्राप्तिको निमित्त हामीले शान्तिपूर्ण तरिकाले र योजनाबद्ध रूपले र सबै पार्टी र चाहिँ अब सबै क्षेत्रमा छरिएर रहेका तामाङहरूलाई एकीकृत गर्ने तरिकाले हामीले यो ताम्सालिङको आन्दोलनलाई अगाडि बढाउनुपर्छ। हामीले अब यो सबै खालका तामाङहरूलाई हाम्रो चाहिँ माणिक सरदेखि लिएर हाम्रो बुद्ध सरदेखि लिएर अब हाम्रो दावाजी समेतलाई, अब हाम्रो यहाँ सोनामजी पनि हुनुहुन्छ, मैले के प्रतिनिधि पात्रा यो नामको पनि चाहिँ मैले नाम लिँदै गर्दाखेरि पनि यसको पनि अर्थ छ। यो एउटालाई चाहिँ समेट्दै गर्दाखेरि अर्को नभड्किने गरी, एउटालाई चाहिँ अब साथमा लिँदै गर्दाखेरि अर्को चाहिँ बाहिर नजाने गरी सबैलाई एक ढिक्क बनाएर लान सक्ने खालको चाहिँ अब ताम्सालिङ सङ्घर्ष समिति बनाउनुपर्छ। त्यसो भएपछि मात्रै हामीले चाहे जस्तो ताम्सालिङ अलि छिटो अलि सजिलो तरिकाले चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। र अरू कुराहरू चाहिँ यो मेरो सल्लाह नै हो, यो मेरो सल्लाह बाहेक अरू केही पनि होइन। यो चाहिँ फेरि अब कसरी बढाउने भन्ने कुरा चाहिँ फेरि तपाईँहरू आफ्नो ठाउँमा संस्थागत हिसाबले पनि चाहिँ यसमा चाहिँ अब नेतृत्वको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब अरू चाहिँ अनौपचारिक हिसाबले पनि जो आन्दोलनमा हारिएका र चाहिँ यो ताम्सालिङ आन्दोलनलाई आवश्यक पर्ने नेतृत्वदायी भूमिकामा आउन सक्ने सम्भावना भएका र चाहिँ ती साथीहरूलाई पनि राख्दाखेरि चाहिँ यो आन्दोलनलाई बल मद्दत पुग्ने खालका देखिएका साथीहरूलाई पनि राख्ने भन्ने हिसाबले सोच्नु भएको छ। ती सबै साथीहरू बसेर सूत्रबद्ध गर्नुहोस् र सबैको भावनालाई समेट्ने, तर फेरि सबैको भावना समेट्ने नाममा चाहिँ फेरि त्यो आन्दोलन अगाडि नबढ्ने खालको चाहिँ नहोस्। फेरि मेरो पनि चाहना कि आन्दोलन चाहिँ अगाडि बढ्नै पर्छ, आन्दोलन पनि अगाडि बढ्ने खालको र चाहिँ सबैको भावनालाई पनि समेट्ने खालको त्यो सङ्घर्ष समिति बनाउनुहोस्। त्यसको निमित्त म शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।